यति बेला हाम्रो बिचमा चलचित्र निर्देशक दिनेश लिङ्देनजी हुनुहुन्छ। उहाँ सामाजिक विषयमा बोल्नुहुन्छ, राजनीतिकर्मी। नमस्कार, सेवारो दिनेशजी, तपाईँ सन्चै हुनुहुन्छ?
सेवा, नमस्कार। ठिकै छ।
यो पछिल्लो समय तपाईँ आफ्नो कर्मभन्दा जुन फिल्डलाई तपाईँ नेतृत्व गर्नुहुन्छ वा जुन फिल्डलाई तपाईँ रिप्रेजेन्ट गर्नुहुन्छ त्योभन्दा अलिकति बाहिर निस्केर तपाईँ राजनीतिमा अलिक बढी सक्रिय भएको हो कि जस्तो हामीले यदा कदा देखिरहेका छौँ। किन तपाईँ यो राजनीतिमा चाहिँ होमिनुपर्छ भन्ने मुडमा आइपुग्नुभयो? यहाँबाट जाउँ त आज।
होइन, तपाईँले चाहिँ नि भर्खरै त्यो देख्नुभयो, थाहा पाउनुभयो अझ राम्रो। र म विगत चाहिँ नि 28-30 वर्ष पहिलेदेखि नै पोलिटिक्ससँग नजिक छु। 2047 सालमा नै म कुनै पार्टीको इकाइ कमिटीको मेम्बर अथवा साधारण सदस्य हुँदै त्यसरी पार्टीमा अथवा चाहिँ राजनीतिमा होमिएर आएको मान्छे र अलिक पछि काठमाडौँ अध्ययनको सिलसिलामा आइसकेपछि मात्रै सिनेमा कर्म हो। सिनेमा पनि धेरै भयो हुन त, 25 वर्ष क्रस भइसकेर राज्यले चाहिँ नि एउटा चाहिँ सम्मान स्वरूप हामीलाई आइडेन्टिफाई गरेर कार्डै दिइसकेको छ नेपाल सरकारले।
हो।
त्यसो गर्दाखेरि पहिलेदेखि नै म सक्रिय नै छु, राजनीतिमा आबद्ध नै छु। जिम्मेवारीको हिसाबले अलिक बढी चाहिँ त्यो नपाएर नखटिएर त्यसरी तपाईँलाई लागेको होला। म निरन्तर छु। अहिले आएर चाहिँ अलि श्रम संस्कृति पार्टी पनि अलि उचाइमा भएकोले गर्दा, त्यो पार्टीमा हामी भएकोले गर्दाखेरि यसरी पनि तपाईँ जोडिएको देख्नुभयो जस्तो लाग्छ। यो स्वाभाविक हो।
भनेपछि तपाईँले राजनीतिलाई चाहिँ आफ्नो के अरे राष्ट्रप्रेम मान्नुभयो अनि पेसाको रूपमा जीवनयापनको लागि सिनेमा क्षेत्रलाई तपाईँले अँगाल्नुभयो, यसरी बुझ्ने हो जनताले?
पेसा, एकदमै पेसाको हिसाबले म सिनेकर्मी, निर्देशक, मेरो फिल्म कम्पनी पनि छ। र विचारको हिसाबले, वैचारिक हिसाबले म चाहिँ पार्टीमा, कुनै पार्टीमा रहेर लामो काम गरेर अहिले फेरि कुनै पार्टीमा, श्रम संस्कृति पार्टीमा आबद्ध छु। म त्यसको साधारण सदस्य पार्टीको, त्यसले गर्दाखेरि त्यो रहन्छ नै।
यो चलचित्र कर्ममा रहेका रहनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ, नेपाली दाजुभाइ, जसलाई हामी स्टार पनि भन्छौँ, सुपरस्टार भन्छौँ होइन, मेगा स्टार के के भन्छौँ, कलाकार भन्छौँ होइन, कन्टेन्ट क्रिएटर भन्छौँ, पछिल्लो समय चाहिँ यो सिने जगतका साथीभाइहरू चाहिँ नेपाली रजतपट छोडेर राजनीतिमा चाहिँ हामफालिरहेको देखिन्छ क्या। खास यो विकृति मान्ने केलाई स्वीकृति मान्ने के मान्ने भन्नुहोस् त, तपाईँले के कसरी व्याख्या गर्नुहुन्छ यसलाई? त्यो मध्येको तपाईँ एउटा पनि हुनुहुन्छ क्या, त्यस कारणले।
विकृति चाहिँ भन्न मिल्दैन होइन, विकृति भन्न मिल्दैन। त्यो चेतनाले काम गरिसकेपछि त्यतातिर अलिकति चाहिँ ट्विस्ट डाइभर्ट भएको, त्यतातिर उन्मुख भएको हो। तर तपाईँले अघि भन्नुभयो नि, पछिल्लो चरणमा अलिक बढी चाहिँ नि रजतपटलाई छोडेर, सिनेमालाई छोडेर, कलाकारितालाई छोडेर यतातिर लागिराख्नु भएको छ। त्यो एउटा ट्रेन्ड पनि आयो। तर जो जति अहिले पछिल्लो चरणमा चाहिँ राजनीति गर्नुपर्छ, राजनीतिमा होमिनुपर्छ र राजनीतिमा रहेर अब नेता बन्छु, हिजो अरू पार्टीको जस्तै चाहिँ लिडर बन्छु, अब चाहिँ नि मन्त्री बन्छु, सांसद बन्छु, चिल्लो गाडीमा हिँड्छु अनि ठुला कुरा चिल्ला कुरा गर्छु भनेर आउने एक खालको ट्रेन्ड पनि चल्या छ। अब त्यस्तो महानुभावहरूलाई, त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ म के भन्छु भने, अब हामी चाहिँ सिनेमा हुनुमा, सिनेमा आउनुमा भन्दा पहिले नै, सिनेमाको चाहिँ सिनेकर्मी हुनुभन्दा पहिलेदेखि नै हामी चाहिँ राजनीतिमा नै अब सङ्गठित भएर विद्यार्थी इकाइ कमिटीदेखि नै हामी चाहिँ अगाडि आएको भएकोले गर्दाखेरि पोलिटिक्सको अभ्यास हामीसँग केही केही छ। म त्यस्तो धेरै त भन्दिनँ, केही केही छ र हामी गर्नुपर्छ भन्ने पनि छ। हामीसँग त्यो एक खालको चाहिँ अब नसा पनि भयो, त्योसँग हाम्रो चेतना पनि भयो। अब पछिल्लो चरणको चाहिँ एउटा ट्रेन्ड पनि आयो, एउटा चाहिँ जसो तसो जे जसो भए पनि अब भोलि चाहिँ सांसद भइहालिन्छ कि, समानुपातिकमा भइसकेपछि समानुपातिकमा भइसकेपछि हुन पनि पाइन्छ।
होइन, आफूलाई अलिकति दुई चारजनाले चिनेको, दुई चारजनाले अलिकति पपुलर फेस भइसकेपछि चाहिँ म जतिको कोही पो छैन कि, मैले बुझे जति अर्कोले बुझा छैन कि, वा मैले बुझेको मात्रै संसार, त्योभन्दा अरूले बुझे चाहिँ संसारै होइन कि, पाराले कतै न कतै आफूलाई प्रस्तुत गरिरहेको हो कि जस्तो भान हुन्छ क्या निर्देशकज्यू।
त्यो चाहिँ ट्रेन्ड आयो, त्यो ट्रेन्डलाई उहाँहरूले फलो गर्नुभयो। अब कति अहिले चाहिँ पार्टीहरूले, धेरैजसो पार्टीहरूले अब विशेष गरी रासोपाले त अब त्यो एउटा खालको फिगरको पार्टी बनाइरहेछ, त्यसमा स्पेस पाउने नै भयो। अनि यसो हेर्दाखेरि हिजोका चाहिँ केही अब चाहिँ ढोङ्गी नेताहरूको चाहिँ जीवनशैली हेर्दा ठिकै पो हुन्छ कि सांसद मन्त्री हुँदाखेरि भन्ने खालको पनि लाग्या हो। तर अहिले जति पनि पछिल्लो चरणमा चाहिँ आफ्नो कला संस्कृति, अब कला क्षेत्रलाई, सिनेमा क्षेत्रलाई छोडेर जानुभएको छ, राम्रोसँग गएर अब चाहिँ सिक्दै म अब चाहिँ राजनीति नै गर्छु, आफ्नो पेसालाई अगाडि बढाउँछु भन्ने खालको चाहिँ सोचेर जानु भएको छ नि, it's okay. होइन, म एउटा सेलिब्रिटी हो, सबैले मलाई चिनिहाल्छन्, मैले भोलि एउटा सांसद पनि भइहाल्छु होला, मान्छेले चाहिँ फलोवर्सहरू मेरो पनि छन्, भोट आउँछ मेरो पार्टीलाई र अब रहन्छु भन्ने खालको चाहिँ अब सोचबुझ नै नभइकन जानुभएको छ नि।
आहा आहा
त्यो उहाँहरूलाई चाहिँ म के भन्छु भने राम्रो हुनुहुन्छ, कोही हामीभन्दा सिनियर हुनुहुन्छ, कोही जुनियर हुनुहुन्छ, प्रायः जुनियर नै हुनुहुन्छ।
हो हो
पछिल्लो चरणमा अलिकति हिट हुनुभयो, व्यावसायिक रूपमा उहाँहरू सफल हुनुभयो, माथि पुग्नुभयो, तर जुनियर नै हुनुहुन्छ धेरै जसो चाहिँ अहिले सेलिब्रिटीहरू।
आहा हो आहा
उहाँहरूलाई चाहिँ मैले जे गर्दै हुनुहुन्छ, जो उहाँहरूको कन्सेप्ट छ, जसरी उहाँहरूले फलोवर्स पाउनुहुन्छ, जसरी उहाँहरूको चाहिँ क्रिएसन छ, गीत सङ्गीतहरू चाहिँ कलाकारिताको, त्यसलाई नै निरन्तरता दिनुहोस् भन्छ। किनभने राजनीति गाह्रो छ के, हामीले त बुझेका छौँ नि, पटक पटक हामी त मर्दै बाँच्दै यहाँसम्म आएका छौँ होइन, कति समस्या भन्ने कुरो त त्यो छ।
आहा आहा।
त्यसले गर्दाखेरि अहिले सरर एउटा गाडीमा गएर एक ठाउँ भाषण गरेर चाहिँ सांसद भएर भोलि के हुन्छ भन्ने खालको सपना चाहिँ छ भने त्यो चाहिँ नगरे हुन्छ भन्छु म तपाईँको मिडिया मार्फत। गाह्रो छ
तपाईँ राजनीति गर्दै गर्दाखेरि विभिन्न दल हुँदै रासोपामा आइपुग्नुभयो। रासोपा छोडेर पछिल्लो समय श्रम संस्कृति पार्टीको साधारण सदस्य भनेर आफूलाई प्रस्तुत गरिरहनु भएको छ। यो बिचको एउटा ग्याप छ तपाईँको होइन, जुन रासोपासँग स्थापित हुँदै गर्दा रासोपालाई स्थापित गर्नलाई तपाईँले भूमिका खेल्नुभयो, स्थापित गर्नुभयो, रासोपा फुल्न आँटेको थियो, फक्रिँदै थियो, तपाईँले टक्क छोडेर स्वतन्त्र भएर बस्नुभयो।
पछाडि हो,
हर्क साम्पाङले पार्टी स्थापना गर्न थाले भन्ने थाहा पाइसकेपछि तपाईँ हर्क साम्पाङजीको पछाडि चाहिँ तपाईँ लाग्नुभयो। यो बिचको जुन शून्य समय छ, के पाकिरहेको थियो तपाईँको दिमागमा? त्यो शून्य समयलाई चाहिँ मैले सोधेँ तपाईँलाई।
होइन त्यो होइन। मैले जब राजसभालाई छोड्दै थिएँ त्यतिखेर नै मैले हर्क साम्पाङ हाम्रो अहिले चाहिँ अध्यक्ष जो हुनुहुन्छ उहाँ हार्दिक होटलमा मैले भेटेर म लगायत केही रासोपाका साथीहरू विद्रोह गर्न तयारी हुनुहुन्थ्यो, गएर मैले भने मैले रासोपा छोड्ने तयारी गर्दैछु भन्दाखेरि अध्यक्षज्यूले भन्नुभयो किन छोड्ने, त्यहाँ बेठिक छ, तपाईँले फुल्न लाग्ने भन्नुभएको थियो नि, हामीले फुलाउन खोजेका थियौँ, फुल्न खोज्दा खोज्दै त्यहाँ चाहिँ अब गाउँमा गोबरा भन्छ नि, अब चाहिँ नि त्यो केरा चाहिँ नि पाक्ने बेलामा गोबरा लागेर मर्छ नि, गोबरा लागिसक्यो, त्यहाँ चाहिँ नि अब कीटाणुहरू आइसके, त्यो सडिन थाल्यो।
आहा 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 आहा
त्यसले गर्दाखेरि अब त्यो सडिने चाहिँ देखिसकेपछि त्यसलाई ठिक गर्नुपर्छ भन्दाखेरि मान्नु भएन, उहाँहरू सडिनै हुनुहुन्छ।
आहा
त्यसले गर्दाखेरि अब नयाँ ढङ्गले जानुपर्छ र तपाईँमा सम्भावना छ, अब पार्टी स्थापना गर्नुपर्छ है भनेर मैले उहाँलाई पहिलोचोटि भेटेको। म पहिलोचोटि अमेरिका जानुभन्दा अगाडि उहाँलाई भेटेर गएको होइन, फेरि आएँ, फेरि पनि भेटेर अहिलेको महासचिव आरएनजीसँग बेलुकातिर गएर मैले भेटेको, अब पार्टी स्थापना गर्ने हो, तपाईँलाई भेट्नु कारण यही हो भन्दाखेरि उहाँले के भन्नुभयो भने पार्टी बनाउने, निर्माण गर्ने, सङ्गठन गर्ने, सङ्गठित हुने तपाईँहरू अगाडि बढ्नुहोस्, म छु भनेर वचन पनि दिनुभएको हो।
आहा आहा आहा
र म फेरि अमेरिका गएँ, किनभने मेरो त्यहाँ एउटा वर्कसप क्लासहरू सिनेमासँग सम्बन्धित क्लासहरू चलिरहेको छ, म आउन जाने गर्छु।
आहा आहा हो आहा
मलाई अधिकांशले के भनेको छ भने ग्रिन कार्ड होल्डर म होइन है, त्यसो भए फेरि पनि जाँदैछु म 4-5 महिनाको लागि, मेरो कोर्सहरू छ, त्यो भएकोले गर्दाखेरि त्यहाँ हो, म शून्य समय बसेको छैन।
आहा आहा आहा
मैले अघि भने म 47 सालदेखि एक्टिभ भएको मान्छे, म राजनीतिक रूपमा चाहिँ सचेत भएको मान्छे होइन, राजनीतिमा रहेर यो देशको लागि, यो समाजको लागि, यो यहाँको नागरिकको लागि, विकासको लागि केही गर्नुपर्छ भन्ने मान्छे, सच्चा इमान्दार मान्छे, करप्सन भएको अनि त्यहाँको बेठिक स्थितिलाई ठिक गर्नुपर्छ, चाहिँ करप्टेडहरूलाई ठिक गर्नुपर्छ भन्दै गर्दाखेरि मै त्यहाँबाट चाहिँ कारवाहीमा पर्ने अवस्था आइसकेपछि म त्यसलाई छोडिदिन्छु होइन।
आहा। तपाईँ मुकुल ढकालको लाइनमा हुनुहुन्थ्यो त्यो रासोपामा?
त्यसो भएकोले सुन्नु, अनि रासोपा म त्यो लाइन भन्दा पनि रासोपामा चाहिँ केही सीमित मान्छेले त्यो पार्टी चलाउने भएकोले गर्दाखेरि विभिन्न क्षेत्र, वर्ग, समुदाय, लिङ्ग, जाति, धर्मका कुराहरू उठ्छन्, सङ्गठित गर्न त्यसरी सङ्गठन साथीहरूले सङ्गठित गर्नुपर्छ, त्यो कुराहरूलाई उठाउनुपर्छ, यहाँको समस्याहरूलाई सम्बोधन गर्नुपर्छ। तपाईँ त्यसमा पार्टीलाई महाधिवेशन लानुपर्छ, पार्टी चाहिँ तलैबाट आउनुपर्छ, सहर केन्द्रित पार्टी भयो यसलाई ठिक गर्नुपर्छ भन्दाखेरि त्यो पार्टी रासोपाको पार्टी कार्यालयको ढोकाबाटै छिर्ने अवस्था हामीलाई भएन है।
आहा
त्यसले गर्दाखेरि धेरै त्यहाँको चाहिँ केन्द्रीय स्तरका नेताहरू, इभन उपसभापति पनि मेरो साथी डिपी अर्याल, अहिले सोध्नु होला, उहाँले नै मलाई टिकट दिएको हो, डिपी अर्याल मुकुलजीले होइन।
आहा आहा आहा
त्यसले गर्दाखेरि डिपीजीसँग मेरो अझै पनि राम्रो छ, केही सांसदहरूसँग राम्रो छ, अहिले चाहिँ अब सभामुखसँग पनि मेरो राम्रो थियो, अहिले पनि सबैसँग राम्रै छ।
आहा
तोसिमाजीहरूसँग मैले तोसिमाजीलाई त 5 तर्मै आउँदाखेरि पनि भने हो, उहाँहरूको फोन नउठ्ने चाहिँ उहाँहरूको कुनै पनि चाहिँ रेस्पोन्सिबिलिटी नभइसकेपछि यो पार्टी पनि त्यही पहिलेकै जस्तो, विगतकै जस्तो, अरू पार्टी जस्तै हो।
आहा
साथी हो, विद्रोह गर्नुपर्छ, अब चाहिँ फरक ढङ्गले जानुपर्छ, फरक लाइनले जानुपर्छ, पार्टीलाई शुद्धिकरण गर्नुपर्छ, सुदृढीकरण गरेर अगाडि लानुपर्छ भन्दाखेरि हामी नै कारवाहीमा पर्ने यस्तो आइसकेपछि यो पार्टी बेठिक छ भनेर मैले छोडिदिएको।
आहा
यसको आन्तरिक पक्ष त्यही हो, मलाई जिम्मेवारी मैले पद नपाएर होइन, मलाई 5 तर्को सभापति पनि दिएको हो, किनभने 5 तर्फमा एकजना पनि सदस्य, साधारण सदस्य नहुँदाखेरि उम्मेदवार भएर गएको मान्छे म होइन।
आहा
अहिले 5 तर्फमा राष्ट्रपति धेरै राम्रो छ, ताप्लेजुङमा छ। त्यो पहाडी जिल्लामा चाहिँ उम्मेदवार भएर जाने र त्यो ताप्लेजुङमा त उम्मेदवार पुगेन होइन। मैले लगेर त्यहाँ पार्टी स्थापना गरेको, सङ्गठित गरेको साथीहरूलाई बिचबिचमा चाहिँ हामी म पाँच तर्फ जान्थेँ काठमाडौँबाट। यी कुराहरूलाई केही पनि मूल्याङ्कन नगर्ने अनि अलिक व्यक्ति सेलिब्रिटीहरूलाई चाहिँ अलिक फिगरहरूलाई अलिकति चाहिँ अब मोटो रकम भएका
फेसबुकमा जसको अलिक बढी फलोवर छ त्यही चाहिँ नेता बन्ने भन्ने पनि सुन्यो त्यहाँ।
फलोवर्स, अनि जो अलिक धनाढ्य जो छ उसले स्पेस पाउने, जो अलिकति सेलिब्रिटी छ फिगर छ उसले स्पेस पाउने। अरे यो ढङ्गले चल्छ। यो अहिले श्रम संस्कृति पार्टीमा पनि त्यस्तो खालको आचरण, त्यस्तो खालको चाहिँ नेतृत्वमा एटिच्युडहरू, त्यस्तो खालको वातावरण भयो भने यहाँ पनि म विद्रोह गर्छु। तर विद्रोह
तपाईँले यतिखेरसम्म त आइपुग्दै गर्दाखेरि लगभग 3-4 महिना भयो होला श्रम संस्कृति पार्टी स्थापना भएको होइन? भलै अभियान पहिल्यैदेखि चलिरहेको, तर आधिकारिकता नेपाल सरकारले निर्वाचन आयोगले अधिकार प्रदान गरेको तिमी चाहिँ राजनीतिक दल हौ भनेर पहिचान दिएको चाहिँ 2, 3, 4 महिना यस्तै भयो होला होइन?
3 महिना 4 महिना, 3 महिना 4 महिना
यतिखेरसम्म आउँदै गर्दाखेरि तपाईँले यो पार्टीभित्र केही त्यस्तो तपाईँले पहिला समाहित दलमा, पहिला सम्बद्ध दलमा भएको जस्तो आचरण स्वभावहरू यहाँ केही देख्नुहुन्छ तपाईँ?
ठ्याक्कै। अब पहिलाका दलहरू, पहिलाका विगत अरू पार्टीहरू जस्तो, पुराना पार्टीहरू जस्तो, अब इभन अहिले नयाँ भन्ने रासोपा जस्तो त्यस्तो त मैले यहाँ भेटेको छुइनँ। तर केही कमजोरीहरू, किन हामी मान्छे हौँ, कमजोरीहरू यहाँ पनि छन्, मैले देखेको छु। यसका आन्तरिक प्राविधिक कमजोरीहरू छन् पक्कै पनि। अब भर्खर यो स्थापित पार्टी हो, तपाईँले अघि भन्नुभयो, नयाँ चाहिँ अब नयाँ घर बनाउँदै गर्दाखेरि कहिले झ्याल चाहिँ सिसा लगाएको हुँदैन, सिँढीमा चाहिँ अब टाइल लगाइसकेका हुँदैन होइन। त्यो सबै अहिले खोज्नु पनि हाम्रो मूर्खाइ हो होइन। कम्पाउन्ड लगाइसकेका हुँदैन, बन्दैन छ, बन्दैछ। कति कुराहरू चाहिँ अब निर्माण हुँदै जाँदाखेरि त्यो कम्प्लिट हुँदा अवस्थामा त्यसको चाहिँ आकार, रूप, स्वरूप, भौतिक संरचना कस्तो हुन्छ भन्ने कुरो त कम्प्लिट हुन दिनु पर्यो। अब चुनाव आइहाल्यो, फेरि चुनावले हामीलाई गाँच्यो होइन, त्यसको चापमा पऱ्यौँ हामी। अब चुनाव पछाडि यो पार्टीले कम्तीमा पनि एउटा राष्ट्रिय भेला गरेर अगाडि बढ्यो भने श्रम संस्कृति पार्टी चाहिँ हामीले सोचे अनुकूल, अब हामी भनौँ नेपाली नागरिक जनताले सोचे अनुरूप हुन्छ। अब केही कमजोरीहरू त छन् नै, यहाँ पनि हुन्छ पनि, अघि पनि मैले भने अब त्यो तयारी हुँदै गर्दा बन्दै जाँदाखेरि त्यो त हुन्छ नै।
त्यसलाई सामान्य रूपमा लिइदिउँ। हर्क साम्पाङजी नै किन त?
त्यो मलाई मात्रै होइन नि, यो देशको लागि हो नि।
किन त?
हर्क साम्पाङ व्यक्ति होइन नि, हर्क साम्पाङ विचार हो नि। त्यो विचारलाई त मैले मात्रै होइन नि, देश विदेशमा भएका सारा नेपाली 3 करोडभन्दा बढी नेपालीहरूले अङ्गीकार आत्मसात गरेको विचार हो नि। हर्क साम्पाङ व्यक्तिलाई इङ्गित नगरौँ न। हर्क साम्पाङ के गर्नुहुन्छ, कहाँ खानुहुन्छ, के गर्नुहुन्छ, कहाँ बस्नुहुन्छ, I don't know, this matter.
Doesn't matter.
Important भनेको चाहिँ के भने आइडियोलोजी
के कुन कुन आइडियोलोजीले तपाईँलाई आकर्षित गर्यो हर्क साम्पाङ?
होइन। कुन कुन भन्ने नै भएन नि, जस्तै मार्क्सवाद भने जस्तै हर्कवाद होइन।
किनकि हर्कवाद त्योभित्र के के पर्ने रहेछन् 1 2 3 तपाईँले बताउन सक्ने?
हर्कवादमा भनेको जस्तै मार्क्सवादमा चाहिँ एउटै पोइन्ट के छ भने त्यहाँ चाहिँ अतिरिक्त मूल्य भन्ने छ नि। तपाईँ जति श्रम गर्नुहुन्छ त्यो श्रम बराबरको तपाईँले पारिश्रमिक पाउने होइन। तर चाहिँ पुँजीपति वर्गहरूले मालिकले त्यो दिँदैन। श्रम संस्कृतिमा लगभग मेल खान्छ है। श्रम गर्नुपर्छ त तपाईँको श्रमको मूल्याङ्कन हुन्छ होइन। र यहाँ हास्य के निर्माण गरियो भने आफ्नो खाएर श्रम हर्क साम्पाङलाई श्रम गरिदिने अनि हर्क साम्पाङलाई बनाउने त्यो होइन नि। सबै चाहिँ आफ्नो ठाउँमा चाहिँ श्रम गरेर त्यो ठाउँलाई चाहिँ राम्रो बनाइसकेपछि त त्यो क्षेत्र, त्यो ठाउँ त पर्यटकीय हिसाबले अन्य विभिन्न चाहिँ बाटोबाट त्यो त समृद्ध भएर जान्छ। त्यहाँ भोलि चाहिँ पर्यटक आउनेदेखि लगायत त्यहाँको चाहिँ अब विभिन्न अब उत्पादकता सामग्रीहरू चाहिँ निर्यात गर्दाखेरि पैसा त आउने भयो नि होइन। त्यसको मूल्याङ्कन भयो कि भएन? जति उहाँले श्रम गर्नुभएको छ त्यति उहाँको पारिश्रमिक पनि आयो। भावी पुस्ताहरूको चाहिँ भविष्य ग्यारेन्टी भयो, विदेश जानु परेन, विदेशीहरू यहीँ आउने भए होइन। स्रोत के हो त? मैले अब त्यो सँगसँगै के भने एडम स्मिथले भनेको चाहिँ अब यो मुलुकमा कुनै पनि पार्टीको लिडरले त्यसलाई लागू गर्दैछ भने श्रम संस्कृति पार्टी हर्कवादले गर्दैछ कि एडम स्मिथले भनेको यही होइन। कुनै पनि मुलुक धनी हुनुपर्छ भने त्यो मुलुकका नागरिकलाई श्रम गर्न पहिले प्रायोरिटी नै श्रम गराऊ होइन, उहाँलाई श्रमजीवी बनाऊ, श्रम गर्न सिकाऊ। स्रोत नै श्रम हो नि। श्रम भइसकेपछि चिन त्यही भएको होइन र? मैले पटक पटक भन्ने गरेको छु नि, चिन आज चिन चाहिँ विश्वको नम्बर 1 हुँदैछ आर्थिक चाहिँ बाटोबाट। त्यो कसरी भन्दाखेरि त्यहाँको सबै जनता, त्यहाँको नागरिकहरू नै श्रमजीवी भइदिए। माओले हिजो त्यो सिकायो नि, कम्तीमा त्यो बाटोबाट माओवाद मैले चाहिँ हिजोको दिनमा ठिक भनेको थियो होइन। सांस्कृतिक चाहिँ अब मुभमेन्ट जो थियो नि, तपाईँको संस्कार दिनचर्या हरेक घन्टामा तपाईँको आफ्नो संस्कार हुन्छ कि बानी बेहोरा के, त्यसलाई चेन्ज गर्नुपर्छ के, ठिक ढङ्गमा ल्याउनुपर्छ।
पक्कै पनि।
माओवादको मलाई यही लाइन मन परेको हो। अब श्रम संस्कृति यो मुलुक एउटा विकासोन्मुख मुलुक हो, यो नेपाल एउटा गरिब देश हो। यो देशको लागि आउने चाहिने भनेको त नागरिकको श्रम नै हो नि, तर त्यो अभ्यास यहाँ गराइएन। यहाँ के गरियो भने चाहिँ नि बाह्य मुलुकको चाहिँ विचार ल्याएर अब यहाँको चाहिँ वस्तुस्थिति, यहाँको चाहिँ परिस्थिति, यहाँको चाहिँ जीवनशैली अर्को छ, अनि कहाँ कहाँको विचारहरू चाहिँ जबरजस्त यहाँले चाहिँ यहाँ ल्याएर अब यही ढङ्गले जानुपर्छ भन्दा कहाँ हुन्छ त? परिष्कृत गर्नु, त्यसलाई चाहिँ प्रतिपादन गर्नु चाहिँ आफ्नो ठाउँमा छ होला, तर त्यो पनि नगर्ने होइन। सोझै त्यो त कहाँ हुन्छ र? तपाईँको चाहिँ नि मार्क्सवादले भने जस्तो पनि त हुँदैन नि। युरोपमा त्यतिखेरको चाहिँ अब एउटा कल कारखाना उद्योग त्यो ढङ्गको थियो। अहिले त अब चाहिँ नि मजदुरले कामै गर्दैन, अहिले त रोबोटले काम गर्छ, एआईले काम गर्छ होइन।
त्यो युग त हो, रोबोटले काम गर्छ हो। त्यो युग चाहिँ औद्योगिक क्रान्तिको रूपमा विश्व नै त्यतिखेर औद्योगिक क्रान्तिमा गइरहेको थियो।
अनि त्यो बाष्प इन्जिन सँगसँगै त्यो एउटा क्रान्ति सुरु भएको थियो नि त होइन।
हो हो, त्यो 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 समयको लागि त्यो माओ वा लेनिनहरूले, मार्क्सहरूले जे कुरा सुरु गरे त्यो चाहिँ त्यतिखेरको लागि ठिक थियो होला हो भने अहिलेको लागि नेपालको उपयुक्त विचार र सिद्धान्त भनेको चाहिँ हर्कवाद भन्ने तपाईँको थमे।
अब त त्यो कहाँ हुन्छ त? मार्क्सवाद त ठिक थियो त्यतिखेर। अब यो त कृषि प्रधान देश हो होइन। यस, यही हो हामीले बुझेको, हामीले अध्ययन गरेको
यसकारण तपाईँ हर्क साम्पाङसँग हुनुहुन्छ।
हर्कवादलाई हामीले आत्मसात गरेको। म मात्रै होइन, सारा नेपालीले हर्कवादलाई आत्मसात गरेको। अब उहाँ अध्यक्ष हुनुहुन्छ पार्टीको, त्यसमा त अब उहाँलाई अध्यक्ष भनेर मानेर अगाडि बढ्ने कुरो त रह्यो।
मलाई तपाईँलाई भेट्दै गर्दाखेरि कतै न कतै तपाईँ एक अपवाद हो कि जस्तो लाग्छ क्या। तपाईँ र मेरो त्यति लामो भेट होइन र तपाईँ र मेरो त्यत्रो गहिरो इन्टिमेसी पनि छैन, र तपाईँ र मैले आकल झुकल काहीँ भेट्दै गर्दा तपाईँको बारेमा मैले यो गर्दै गर्दाखेरि चाहिँ तपाईँ एक अपवाद हो कि जस्तो लाग्छ क्या मलाई।
तपाईँ आफ्नो मिडिया हिसाबले आउनुहुन्छ होइन,
कसरी भन्नुहुन्छ भने अमेरिका भन्ने देश चाहिँ संसारभरिका मान्छेको लागि एउटा सपना हो, सपनाको देश।
सपनाको देश।
यहाँ आफूलाई स्थापित गर्न चाहन्छ उसले, सबै मूल्य चुकाएर, सक्ने जति सबै मूल्य चुकाएर ऊ त्यहाँ आफूलाई स्थापित गर्न चाहन्छ, आफ्नो छोराछोरीको भविष्यको लागि भन्ने टाइपले उसले आफूलाई व्याख्या गर्छ। तपाईँ अमेरिका छोडेर यहाँनिर चाहिँ हर्क साम्पाङ जसले धुलो मुलो फोहोर नाली सफा गर्न भन्छ, ढुङ्गा बोक्न भन्छ, झाडी फाँड्न भन्छ, उसलाई समर्थन गर्न तपाईँ आउनु भएको छ क्या। यो जुनुन चाहिँ अलिकति यो पागलपन जस्तो लाग्दैन तपाईँलाई?
अब पागलपन, मान्छे मायामा पागलपन हुन्छ होइन, विचारमा पागलपन हुन्छ, प्रेमिकाको लागि पागलपन हुन्छ।
आहा आहा
म चाहिँ हर्कवादमा पागलपन भएँ होला होइन, तर विक्षिप्त त्यस्तो होइन।
आहा
यसरी मलाई त्यसले अब ठिक ढङ्गले विश्लेषण गर्दा म त्यतातिर उन्मुख भएँ, त्यसले मलाई मोहित बनायो, त्यो विचार मलाई ठिक लाग्यो, मैले त्यसलाई अङ्गीकार गरेँ, आत्मसात गरेँ हो।
आहा आहा
त्यो भएकोले गर्दाखेरि म जस्ता अरू सयौँ नेपाली नागरिक जो संसारमा छौँ सबैले हर्कवादलाई आत्मसात गर्नुपर्छ होइन।
आहा
अब जहाँसम्म अमेरिका छोड्ने कुरा, अमेरिकामा पलायन हुने कुरा, त्यो अब दोस्रो व्यक्तिले के गर्छ I don't know, तर म मेरो ठाउँमा के भने अमेरिका अमेरिका नै हो, नेपाल नेपाल नै हो।
आहा अ अ आहा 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 आहा
म अमेरिका पनि जान्छु, नेपाल पनि आउँछु होइन। मेरो काम पऱ्यो भने म अमेरिका जाउँला, बेलायत जाउँला। र फेरि के भनिन्छ हुन्छ भने कुनै पनि अब हामी कुनै पनि राष्ट्रका कुनै पनि मुलुकका नागरिकहरूले भिजिट गर्न पनि पर्ने हुन्छ। त्यसमा पनि अब राजनीति सामाजिक रूपमा आबद्ध भएका व्यक्तित्वहरूले चाहिँ के गर्नुपर्छ भने देश विदेश अध्ययन र भ्रमण त गर्नैपर्छ, किनभने संसार कहाँ छ कसरी छ त्यो त बुझ्नुपर्छ नि, एक ठाउँ बसेर हुँदैन।
अनिवार्य छ त्यो, अनिवार्य छ।
त्यसले गर्दाखेरि म अमेरिका मात्रै होइन, संसार घुम्ने, संसार भिजिट गर्ने मेरो चाहिँ सपना पनि छ, मेरो त्यो एउटा योजना पनि छ, मेरो प्लानिङहरू छ, त्यो खालको मेरो प्रोग्रामिङहरू पनि गरिराखेको छु। रह्यो अब यो विचारलाई साथ दिनुको लागि अब फेरि चुनाव पार्टी स्थापना गर्ने त्यो कुराहरूले गर्दाखेरि मलाई अलिकति हतारमा अमेरिकाबाट आउनुपर्ने भएकोले गर्दाखेरि म आएको हो। र फेरि पनि म अमेरिका जान्छु, जाने आउने रहन्छ मेरो, किनभने सिनेमा कोर्सहरू छ त्यहाँनिर।
ओके।
तर पर्मानेन्टली म पाँच थरको, नेपालको पाँच थर जिल्लाको अहिले पनि स्टिल म त्यहाँको नागरिक हुँ।
आहा आहा
मेरो मतदाता नामावली त्यहाँ छ, म भोट हाल्न जाँदैछु।
आहा तपाईँले अमेरिकाको नागरिकता वा ग्रिन कार्ड, पिआर के के भन्छन् होला, तपाईँले त्यो चासो गर्नु, चाहना गर्नु भएन?
I haven't, छैन त्यो अहिले नै मेरो त्यो मानसपटलमा छैन र त्यो हुँदैन पनि, किनभने मलाई अमेरिकाले भिजा दियो, म सिनेमाको लागि, अध्ययनको लागि अथवा त्यो सिनेमा चाहिँ त्यहाँ केही सङ्घ संस्थाहरू छन् त्यहाँ जानुपर्छ भन्ने मैले त्यो एउटा विचार राखेँ। अनि त्यो भएपछि मैले अमेरिकाको लागि मेरो प्रोसेस भयो, एम्बेसीमा मलाई भिजा दियो, म गएँ होइन।
भोलि मेरा छोराछोरी, मेरा चाहिँ अब भावी पुस्ताहरू जान्छन्, आफ्नो ठाउँमा रह्यो, तर मेरो भनेको चाहिँ प्रायोरिटीमा पर्दैन त्यो। मेरो प्रायोरिटीमा भनेको चाहिँ मुलुक हो, यो नागरिक हो। र मैले फेरि अब चाहिँ अमेरिका लगायतका अन्य देशहरू नचाहिने भन्ने होइन, चाहिने नै पर्छ, हुन्छ, त्यहाँ जानुपर्छ, घुम्नुपर्छ, भिजिट गर्नुपर्छ, हेर्नुपर्छ, सिक्नुपर्छ। एक दुई
यदि संसार सिक्ने हो भने त जानै पर्छ।
केही समय लिएर तपाईँ पनि जानुहोस्, अरू सबैलाई जान्छ, अमेरिका जानुहोस्, बस्नुहोस् 2-4 महिना, 1-2 वर्ष बस्नुहोस्, आउनुहोस्, केही कुरो जानिन्छ, सिकिन्छ के त्यहाँबाट। किनभने तपाईँको जति पनि संसार परिवर्तन भएको, संसारमा जति पनि विकसित मुलुकहरूको त्यहाँको लिडरहरूको त अध्ययन तपाईँ गर्नुभएको छ नि, हामीले गरेका छौँ नि त होइन। होचिमिनादेखि माओ सेतुङदेखि मार्क्स चाहिँ कार्ल मार्क्स होइन, लेनिन, अब लगायत लगायतका चाहिँ लिडर, टप लिडरहरू, टप विचारका धरोहरहरूको अध्ययन, उहाँहरूको चाहिँ भिजिट, भ्रमण, उहाँहरू कति दुःख पाउनु, संसार कति घुम्नु भएर पछि गएर आफ्नै देशमा आएर लेनिन पनि त्यही भए हुन्, माओ सेतुङ पनि त्यही भए हुन् होइन, चाहिँ होचिमिना पनि त्यही भए हुन्।
हो हो
संसार घुमेर इभन अब चाहिँ अमेरिकाको विरुद्धमा लडेका, 50 वर्ष लडेका होचिमिना लिडर अमेरिकै बसेर आएका हुन्।
हो
त्यसले गर्दा संसार हेर्नुपर्छ, सिक्नुपर्छ। त जाँदैमा यो मान्छे नेपाल छोडेर गएर त्यहाँ गएर आयो, एजेन्ट भएर आयो, अथवा त्यहाँको चाहिँ सिटिजनसिप लिएर आयो भनिदिने हाम्रो चेतना चाहिँ यति तल छ, यति तल छ सर। अब यदि भगवान् हुनुहुन्छ भने नेपालीहरूलाई सद्बुद्धि दिउँ।
ओके, तपाईँको लागि करियर चाहिँ के हो? केलाई मान्छेहरूले करियर करियर भन्छन् क्या? करियर चाहिँ के हो तपाईँको लागि?
करियर, मेरो करियर, मैले करियर बनाउनुपर्छ भनेर काठमाडौँ, पाँचथरबाट काठमाडौँ आएको है। यहीँ पढ्नुपर्छ, यहीँ जीविकोपार्जनको लागि अलिकति सम्भावना अवसर काठमाडौँमा छ भनेर आएको। जसरी अहिले नेपालका नागरिकहरू बाध्य बनाइयो नि विदेश जान, कोरिया जानुपर्छ भनेर भाषा पढ्छन्, साउदी जानुपर्छ भनेर मेडिकल गर्छन्, अमेरिका चाहिँ हिँडेर भए पनि जानुपर्छ भनेर पैसा खोजेर भेला गर्छन्। यो देशले त्यो एउटा बाध्यकारी स्थिति बनायो नि। त्यति बेला पनि अब हामीलाई के थियो भने अब चाहिँ काठमाडौँ जानुपर्छ, त्यहाँ अवसर छ, पढ्न पनि पाइन्छ, पैसा चाहिँ कमाइन्छ काम गर्दा, करियर बनाउन हिँडिसकेका मान्छे, मैले करियर बनाउँदै अगाडि बढेको, अब मेरो त करियरको कुरा भएन, मेरो भावी पुस्ताको करियरको कुरा हो क्या। भावी पुस्ताको
होइन, मैले चाहिँ तपाईँलाई किन सोधेँ, यो किन सोधेको भने
करियरको लागि श्रम संस्कृति पार्टीमा म आएको छु क्या।
होइन, करियर बनाउनलाई भनेर मान्छे चाहिँ अमेरिकातिर हानिरहेको हुन्छ।
होइन, हामीले किन करियर बनाउने, लाइफ आधा जीवन बितिसकेको छ, किन करियर बनाउने आएको? भावी पुस्ताको करियर बनाउने, त्यो करियर बनाउनको लागि विदेश जाने होइन क्या, यही देशलाई ठिक गर्ने, त्यसको लागि श्रम संस्कृति पार्टी चाहिँ ठिक छ भन्नु त हामी यहाँ आएछौँ त, लागेका छौँ त त्यसरी।
अब तर तपाईँ केही समुदाय वा दर सन्तानहरूले चाहिँ हर्क साम्पाङलाई असमर्थन गरेको हो कि जस्तो देखिन्छ, गाली गरेको हो कि जस्तो देखिन्छ कतै न कतै। लिम्बुवान प्रान्तमा हर्क साम्पाङको पक्षमा कतै न कतै फरक आवाजहरू पनि सुनियो। कति लिम्बू समुदायका अग्रजहरूले चाहिँ हर्क साम्पाङले हामीलाई चाहिँ मतलब गरेन, वास्ता गरेन भन्ने खालको आवाज पनि कतै कतै सुनिन्छ। तपाईँ फेरि हर्कबाद बाहेक, हर्क साम्पाङ बाहेक अर्को विकल्प छैन भन्ने भर्डिकमा तपाईँ यतिखेर अडिग हुनुहुन्छ। यो बिचमा कसले खेल्यो?
होइन, खेल्ने कुरा भन्दा पनि हर्क साम्पाङ, त्यो त मैले अघि भने नि, हर्क साम्पाङ व्यक्तिले के गर्नुभयो, कसलाई के भन्नुभयो, कहाँ कहाँ के भन्नुहुन्छ, आफन्तलाई के भन्नुहुन्छ, चाहिँ आफ्नो समुदाय चाहिँ अब राई गैर आदिवासीलाई के भन्नुहुन्छ, त्यो उहाँको व्यक्तिको कुरो मसँग सरोकार रहेन।
तर उहाँ व्यक्ति मात्रै होइन होला नि त, उहाँ त फेरि पार्टी प्रेसिडेन्ट पनि हुन्।
अब सुन्नु, अब पार्टी प्रेसिडेन्ट पनि हो। अब विचारको वैचारिक हिसाबले के भन्छु भने, वैचारिक हिसाबले श्रम संस्कृति पार्टीको जुन हर्कवाद छ त्यो ठिक छ होइन।
ओके।
त्यसका चाहिँ नि आन्तरिक पक्षहरू, त्यसका चाहिँ प्राविधिक पक्षहरू केही कमजोरी होलान् होइन। त्यहाँ को समेटिनु पर्थ्यो, कसलाई जिम्मेवारी दिनु पर्थ्यो, को रहनु पर्थ्यो, कसको विचार कति चाहिँ नि बेठिक भयो, त्यो भन्ने कुरा त अब आउने दिनहरूमा मैले अघि भने नि भर्खर पार्टी स्थापित भएको छ, आउने दिनहरूमा चाहिँ नि यो पार्टीले कसलाई समेट्नु पर्ने, कसलाई सम्बोधन गर्नुपर्ने एउटा लाइन, एउटा विचार आएको छ। त्यो विचारमा चाहिँ त्यसका पनि त अब नियम विनियम भने जस्तै पनि त्यो सिद्धान्त विचारभित्र पनि अनेकौँ चाहिँ सानातिना साना साना मन्थन सँगसँगै सानातिना बुँदाहरू हुन्छन् नि त, ती बुँदाहरूलाई चाहिँ अब चाहिँ हाम्रो घोषणापत्र, हाम्रो चाहिँ सिद्धान्त, हाम्रो विचार होइन, हाम्रो चाहिँ अब अन्य अन्य चाहिँ जति पनि चाहिँ सामग्रीहरू छन् पार्टीसँग सम्बन्धित होइन, डकुमेन्ट्सहरू हुन्छन्, त्यो भित्र त पक्कै पनि समेटिँदै जानेछ नि।
मन्थन गरिनेछन्।
छुटेको होला धेरै कुरा। अहिले पनि त अब कमिटी सङ्गठित गर्ने चाहिँ प्रक्रियाहरूमा तलमाथि होला, कमजोरी भएको छ जस्तो मलाई लाग्छ, त्यहाँ पनि त्यो करेक्सन हुनुपर्ने होला, त्यो त भएको छ त। भर्खर चाहिँ पार्टी अगाडि बढिराखेको छ, अनि कसले कसको चित्त बुझेन भन्ने कुरो भन्दा पनि यो मुलुक र यो देशको नागरिकको लागि चाहिँ नि हर्कवादको चाहिँ कसरी अगाडि बढेको छ भन्ने कुरो मुख्य पाटो रह्यो क्या। अब पछिल्लो चरणमा चाहिँ नि केही कमजोरी त होला भएको देखिएको पनि छ, त्यो हाम्रो करेक्सन हुँदै जान्छ। अब चाहिँ चुनावले हामीलाई त्यो चापमा पऱ्यौँ, चुनावी माहौलले हामीलाई चाहिँ गाँजेको छ होइन।
हो।
त्यो पेचिलो समय भएकोले गर्दाखेरि कति कुराहरू सम्बोधन गर्ने कुराहरू, सङ्गठित गर्ने कुराहरू चाहिँ अझै चाहिँ विस्तार गरेर जाने कुराहरूमा चाहिँ त्यसले विस्तृत रूपहरू लिने कुराहरूमा त त्यो अलि कमी भइराखेको चाहिँ छ। अब त्यो चुनाव पछाडि हुन्छ नि त।
तपाईँ आफूलाई 5 थरको मतदाता भनेर तपाईँले प्रस्तुत गर्दै गर्दाखेरि त्यहाँ पनि श्रम संस्कृति पार्टीबाट बब्रिन शेर्पा
प्रवीण थियो,
उठ्नु भएको छ होला, के छ उहाँले जित्नुहुन्छ?
अहिलेसम्मको माहौल ठिक छ।
त्यहाँ त फेरि भयङ्कर भनिने तपाईँकै लिङ्गदेन खलकहरू पनि हुनुहुन्छ होइन, विभिन्न दलमा आबद्ध। फेरि पनि नेपाली काङ्ग्रेस, एमाले लगायतका दलले आफूलाई त्यहाँनिर आफूलाई त्यो ठाउँको चाहिँ एउटा स्वामित्वकर्ताको रूपले प्रस्तुत गर्छन्। सम्भव छ? पत्याउँछन् जनताले श्रम संस्कृति पार्टीलाई?
अब यो पाँचथर ताप्लेजुङ लगायतका केही पहाडी जिल्लाहरूमा तपाईँले भने जस्तो केही गर्छौँ भन्ने, अब केही हो भन्ने अनि ठुला कुरा गर्ने, अब एमाले कङ्ग्रेस माओवादीका नेताहरू, अब पूर्व सांसदहरू, भूतपूर्वहरू, कथित नेताहरू त छन् नै होइन।
आहा, आहा,
अब तिनका चाहिँ ती निराधार कुराहरूको पछि लाग्ने चाहिँ अब पाँचथर ताप्लेजुङ लगायत केही पहाडी जिल्लाहरूमा अहिले पनि मतदाता त चाहिँ छन्, मतदाताहरू नभएको होइन।
हो, आहा,
तर उहाँहरूलाई भोट किन दिने के?
हो, आहा,
मेरो प्रश्न यही हो, उहाँहरूलाई भोट किन दिने? दिँदा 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 हाम्रो बाउ बाजेहरूले दिनुभयो, अहिले हामीले पनि दिनु, अनि हामीले यो गल्ती किन गर्ने?
आहा,
के गर्नुभयो उहाँले?
आहा,
उहाँहरूले भन्नुहुन्छ हामीले त्यो पार्टी बनायौँ, त्यो बाटो बनायौँ, त्यो ठाउँमा पानी ल्यायौँ।
आहा,
त्यो त हामीले कर तिरेको पैसाबाट ल्याएर योजनामा चाहिँ पैसा लगाएर त्यो योजना अनुसारको चाहिँ त्यो प्रगति विवरण हो।
हो, हो,
विकास त्यो होइन नि त। विकास भनेको त शिक्षा, स्वास्थ्य, रोजगार। विकसित मुलुकहरूमा गाउँ गाउँमा रोजगार पाइन्छ, गाउँ गाउँमा चाहिँ गाउँ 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 र सहरको जीवनशैली एउटै हुन्छ, फरक केही हुँदैन।
हो,
तपाईँ सिङ्गापुर, अमेरिका, अस्ट्रेलिया, क्यानाडा लगायत जापान विभिन्न देशका विकसित देशहरूको चाहिँ जीवनशैली गाउँको पनि त्यही हुन्छ, सहरको पनि त्यही हुन्छ, जीवनशैली त्यही हुन्छ, रहनसहन त्यही हुन्छ, त्यहाँ विकास छ।
हो, हो, हो। क्राउड सहरमा बढी ज्यादा हुने भयो। आहा, छैन।
यहाँ हाम्रोमा त्यहाँ छ त छैन नि। अब यही पुरानो कुराहरू सुनेर अनि मेरो बाउको अनि कस्तो चाहिँ अपराधी छन् भने एमाले कङ्ग्रेस माओवादीका चाहिँ नेताहरू, बाउको पार्टी हो, हजुरबाउको पार्टी हो, द्या हो है भन्छन्, तेरीमा फटाहरू मुखै छोड्न मन लाग्छ।
आहा,
किन दिने? बाउ बाजेले गल्ती गरेर पितृहरूले चाहिँ पितृहरूको आत्मशान्तिको लागि भए पनि अब यी एमाले कङ्ग्रेसहरूलाई भोट दिनुहुन्न के गर्यो के भन्ने कुरो हो क्या।
आहा,
म एमाले कङ्ग्रेस माओवादी विभिन्न पार्टीमा भएका सबै चाहिँ अब पार्टीमा आस्था राख्ने साथीहरूलाई के भन्छु भने तपाईँ ठिक छ, एकचोटि योचोटि चाहिँ हाम्रो श्रम संस्कृति पार्टीलाई भोट दिनुहोस्, तपाईँ त्यही पार्टीमा रहनुहोस्, त्यही पार्टीले ठिक गरेर राम्रो बनाउनुहोस्, त्यही पार्टीमा बस्नुहोस्, राम्रो बनाएर पार्टी राम्रो बनाएर आउनुहोस्, हामी पनि श्रम संस्कृति पार्टीबाट आउँछौँ अनि यो देश बनाउन।
आहा, आहा, आहा,
तपाईँ एमाले छोडेर हाम्रोमा आउनुहोस् भनेको छैन, मैले भन्दैन, कङ्ग्रेसबाट आउनुहोस् भन्दिनँ, तर त्यहाँ भएका फटा यी चोर डाका दलाललाई ठिक गर्नुहोस् नि, त्यो पार्टीले राम्रो बनाउनुहोस्, एकै ठाउँ बसौँ अनि यो देश स्वच्छ ढङ्गले स्वस्थ प्रतिस्पर्धासँग देशलाई निर्माण गरौँ, विकास गरौँ, उन्नति गरौँ, प्रगति गरौँ।
आहा, आहा,
के को एमाले, के को कङ्ग्रेस, के को पार्टीको त उनै भएन नि।
आहा। तपाईँ यतिखेर श्रम संस्कृति पार्टीको यसरी वकालत गर्दै हुनुहुन्छ, तर तपाईँकै उम्मेदवारहरू कतै न कतै ऋषि धमालाले खोसेर लाँदै गरेको, कतै न कतै चाहिँ फरक भूमिकामा देखेको जस्तो पनि देखिन्छ क्या। कसरी हेर्नुहुन्छ यो कुराहरूलाई चाहिँ?
त्यो त अब व्यक्तिमा निर्भर हुन्छ हजुर। मैले भनेको हर्कपातलाई श्रम संस्कृति पार्टीको विचार सिद्धान्तलाई त्यो वरिपरि रहेर त्यो विचारलाई अगाडि ल्याउने हो, त्यो विचार वरिपरि रहेर आफ्नो चाहिँ मत राख्ने हो, आफ्नो मत प्रकट गर्ने हो, होइन? इभन पार्टीको अध्यक्ष नै पनि व्यक्तिगत रूपमा के गर्नुहुन्छ त्यतापट्टि त म जान्दैन नि त, किनभने उहाँहरूको व्यक्तिगत चाहिँ आचरण हुन्छ, व्यक्तिगत स्वभाव हुन्छ, व्यक्तिगत चाहिँ रिलेसन हुन्छ, कहाँ कहाँ के के हुन्छ, त्यसको सबै जवाब हामीले दिनुपर्छ भन्ने पनि हुँदैन नि त।
त्योसँग तपाईँलाई चासो छैन।
फ्यामिली हुन्छ, आफन्त हुन्छन्, ससुराली हुन्छन्, कसलाई के मन लाग्छ, कहाँ जान्छ, भोलि चाहिँ चिरिप्प खाइदिएला त तपाईँको त्यो नेता एकजना त पर रक्सी खाँदै हुनुहुन्थ्यो भनेर सोध्नु होला, मैले त्यसको त उत्तर दिँदैन नि। तर श्रम संस्कृति पार्टीको विचार सिद्धान्तमा चाहिँ रहेर मैले आफ्नो चाहिँ कुराहरू मतहरू प्रकट गर्न म जहाँ गएर पनि यही भन्ने हो। पार्टी सिद्धान्त ठिक छ।
मान्छेहरूले के भनिरहेका छन् भने हर्क साम्पाङजी एकदमै हिरा हुन्, यो देशको निम्ति नभई नहुने मान्छे हुन्, तर उनको पछाडि रहेका उनलाई सघाउने उनका सहयोगीहरू चाहिँ कतै न कतै अपरिपक्व, कतै न कतै कमजोर मानसिकता, कतै न कतै लोभी पापीहरूको चङ्गुलमा परेका, कतै न कतै जातीय सोच भएका मान्छेहरूले उनलाई घेरेको हुनाले हर्क साम्पाङलाई सक्नलाई चाहिँ यिनै हर्क साम्पाङको पछाडि रहेका भिड नै चाहिँ पछि परिचालन हुनेछ, प्रयोग गरिनेछ भनेर पनि चिया दोकानमा यताकता बजार हुँदै चोक चौतारामा चाहिँ प्रक्षेपण गरिराखेको सुनिन्छ क्या। के भन्नुहुन्छ तपाईँ?
अब तपाईँहरू मिडिया हो, प्रायः जहीँ पुग्नुहुन्छ, निष्पक्ष ढङ्ग चाहिँ अब समाचार सङ्कलन गर्ने, समाचार चाहिँ अब देश विदेशमा चाहिँ अब यहाँका यथार्थ घटनाहरूलाई परिघटनाहरूलाई पुर्याउने अब जमर्कोमा हुनुहुन्छ।
अह अह
तपाईँहरूले भनेका कुराहरू कति कुराहरू अब ठिकै पनि होलान्।
अह
अब मैले पनि पार्टीमा अब म एउटा चाहिँ अब विभिन्न कमिटी छ, त्यहाँ कमिटी चाहिँ होइन प्रदेश केन्द्र कमिटी छ।
अह
अब म पार्टीको चाहिँ अब त्यो टिममा छु, त्यो जिम्मेवारी रहेको जुन म टिममा समुदायमा म भिडमा छुइनँ, म बाहिर छु।
अह
अब मैले पनि केही सुनेको छु, अब त्यहाँ केही होला, त्यही त मैले अघि भने भर्खर निर्माण हुँदैछ, कति यहाँ गलत व्यक्तित्वहरू हुनुहुन्छ होला, कति चाहिँ गलत विचार पनि आए होलान्, त्यो ठिक ढङ्गले चाहिँ त्यसलाई परिचालन गर्न सकिएको छैन होला, ठिक ढङ्गले चाहिँ जिम्मेवारी दिन सकिएको छैन होला, ठिक ढङ्गले चाहिँ पार्टीको विचार सिद्धान्तलाई सही ठाउँमा चाहिँ पुर्याउन सकिएको छैन होला, यो लाग्छ।
अह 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 अह
तर त्यसले नै त्यो नै हो, अब अन्तिम यसैले चाहिँ अब पार्टीले सिद्ध्याउँछ भन्ने विश्लेषण चाहिँ गलत हो।
अह
कमजोरी छ होला, देखिन्छ होला चाहिँ केही अब केही व्यक्तिहरू पनि अब चाहिँ कमी कमजोरी भएका व्यक्तित्वहरू पनि हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। चुनाव पछाडि अघि पनि मैले भने चुनाव पछाडि राष्ट्र भेला एउटा सम्मेलन या अधिवेशन गरेर यो पार्टीलाई ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ जस्तो मलाई लाग्छ। त्यो विश्लेषण मान्छेको आक्षेप, कति त आक्षेप पनि हो होइन, अब आक्षेप पनि त छ नि त, जाति पार्टी विभिन्न पार्टी भन्ने चाहिँ अब क्रिस्चियन के के भन्ने छ, त्यो भाष्यहरू निर्माण गरेका छन्।
अह हो हो
तर आन्तरिक रूपमा प्राविधिक रूपमा केही कमजोरी चाहिँ होला जस्तो मलाई पनि लागिराखेको छ कतै कतै। अब साथीहरूले भनेकोले गर्दाखेरि अब मैले पनि त्यसको फलोअप चाहिँ गरिराखेको छु।
अह
अब यसलाई चाहिँ नेतृत्वले चाहिँ अब अगाडि बढाउँछ, नेतृत्वले यो कुराहरूलाई चाहिँ मनन गर्छ होला जस्तो लाग्छ। र चुनाव पछाडि अब मेरो पनि निवेदन छ, नेतृत्वले एक खालको चाहिँ बसाइ पछाडि एउटा विस्तारित बैठक गरेर, केन्द्रीय कमिटीले विस्तारित बैठक गरेर चाहिँ त्यस पछाडि केही साथीहरूलाई फेरबदल गर्ने अथवा चाहिँ राष्ट्र भेला गर्ने चाहिँ नि तयारी गर्छ कि जस्तो लाग्छ, गरोस् पनि भन्न चाहन्छु।
अह
र केही चाहिँ हो, सबै होइन, 100% होइन, केही चाहिँ तपाईँले सुनेको हो, त्यो चाहिँ हो। फेरि
ओके, मैले तपाईँलाई यी सबै प्रश्न गर्दै गर्दा यदि एउटा प्रश्न गरिनँ भने तपाईँलाई पनि अन्याय हुन्छ होला, दर्शकलाई पनि अन्याय हुन्छ होला। राजेन्द्र लिङ्देन तपाईँको
दाइ फेरि हामी अति नजिक 13 दिने भन्छ नि चाहिँ पहिले पहिले भनिन्थ्यो नि।
दाइ, तपाईँको दाइ, तपाईँको दाइ अब हर्क साम्पाङलाई जातिवादीको ट्याग लगाइरहेका छन् होइन लगाउनेहरूले। ठ्याक्कै तपाईँ राजेन्द्र लिङ्देनको विचार र पार्टीलाई समर्थन नगरेर, तपाईँको 13 दिने दाईलाई समर्थन नगरेर हर्क साम्पाङको पक्षमा तपाईँ खुलेर लाग्नु भएको छ। श्रम संस्कृति पार्टी वा पार्टीका नीति सिद्धान्त हर्कवादमा चाहिँ तपाईँ एकदमै खुलेर लाग्नु भएको छ। यसलाई तपाईँ कसरी बुझाउनुहुन्छ क्या?
दाई राजेन्द्र लिङ्देन दाई मेरो दाई होइन, माथि तोरुम्ब हाम्रो पाँचथर अमरपुर गाविस पहिले उहाँहरू माइग्रेटेड झापा होइन।
झापाली।
अनि त्यो भएकोले गर्दा दाईलाई त म अब दाईको चाहिँ अब चरणमै
व्यक्तिगत रूपमा उहाँलाई सम्मानै छ।
होइन सम्मानै गर्ने भएँ। दाईको विचार फेरि राजेन्द्र लिङ्देन त राप्रपाको विचार त राजेन्द्र लिङ्देन होइन नि त, त्यो विचारले राप्रपा बनायो, राप्रपाको अध्यक्ष उहाँ हुनुभयो होइन।
पक्कै पनि होइन।
सङ्गठित चाहिँ सङ्गठन फर्मेसन गर्ने कुराहरूमा चाहिँ उहाँहरू अध्यक्ष हुनुभयो, उहाँ अध्यक्ष हुनुभयो। अब त्यो अध्यक्ष भएको पार्टीको विचार त फेरि फरक छ होइन। अब रह्यो श्रम संस्कृति पार्टीको विचार, अनि हिजो हामी मसिनो हुँदैदेखि पञ्चायती व्यवस्था मुर्दाबाद होइन, निरङ्कुश शासन मुर्दाबाद, राजतन्त्र मुर्दाबाद भन्दै आएको, अनि अहिले आएर पनि राजा ल्याउनुपर्छ भन्ने विचारमा, अनि यो सिङ्गो मुलुक चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा, अब त्यो त सामान्य मान्छेहरूले, सामान्य व्यक्तिहरूले, नागरिकहरूले पनि यो त अस्वीकार गरेको कुराहरू। त्यसले गर्दाखेरि यो विचार सिद्धान्तको चाहिँ नि अब बेमेलता हो। दाजुभाइ त हामी छँदैछौँ होइन, त्यो सङ्गठित हुने कुराहरूमा है।
ओके ओके। तपाईँ रासोपाबाट निस्केर आउनुभयो। पछिल्लो समय रासोपामा चाहिँ ठुलो एक खालको उभार जस्तो पनि देखिएको छ। बालेन्द्र शाह त्यहाँनिर आफूलाई वरिष्ठ नेता बनाउँदै उनी चाहिँ भावी प्रधानमन्त्री, फेसबुकै प्रधानमन्त्री नै बनिसकेको अवस्था पनि छ। त्यो देख्दै गर्दा मैले कतै न कतै गल्ती गरेछु, बरु रासोपामै बस्या भए कुनै एउटा समानुपातिक वा कुनै पदमा म आसीन हुन्थेँ होला, तर श्रम संस्कृति पार्टीले त मलाई केन्द्रीय सदस्य पनि बनाएन वा उम्मेदवार पनि बनाएन, केही पनि दिएन, यद्यपि म किन यहाँ छु भन्ने तपाईँलाई कहिलेकाहीँ रिग्रेट फिल हुँदैन?
पश्चाताप त किन हुने र? म यहाँ ठिक ठाउँमा आएको छु त मलाई कुनै पनि भक्तलाई मानिलिउँ, तपाईँ कुनै पनि देवतालाई मान्नुहुन्छ, त्यो देवताको मन्दिरमै पुग्नु भएको छ भने तपाईँलाई किन पश्चाताप हुन्छ त? रासोपामा अब तपाईँले भन्नुभयो फेसबुके अब मिडियाबाजी, अब तपाईँहरू जस्तै अब भनौँ न, तपाईँहरू नै भनौँ न होइन, मिडियाकर्मीहरूले चाहिँ अब प्रधानमन्त्री बनाइदिनु भयो, अहिलेको टेक्नोलोजीले बनाइदियो, अनि कुनै शक्तिले पनि अब बनाउन खोजेको त्यही हो।
ओके।
किनभने 20-25 त्यही हो, 2 दशक या 3 दशक हो कि कुनै पनि शक्तिले, अन्तर्राष्ट्रिय शक्तिहरूले कुनै पनि गरिब देशहरूलाई बढीमा 3 दशक हो नभए 2 दशकसम्म नै एउटा चाहिँ लिडर स्थापित गर्छ र त्यहाँको एक खालको पिँढीलाई सिद्ध्याउँछ र अर्को पिँढीलाई चाहिँ त्यो अर्को नयाँ पुस्ता अनुसारको चाहिँ लिडर तयार गर्छ र चाहिँ नि त्यहाँको चाहिँ साधन स्रोतहरूलाई चाहिँ आफ्नो कब्जामा बनाउँछ। पुँजीवादी मुलुकहरूको त यही हो नि होइन, विस्तारवादी साम्राज्यवादीहरूको त यही हो।
हो।
त्यसले गर्दाखेरि त्यो तयारी गर्दा गर्दै अब टेक्नोलोजी पनि आइदियो, टेक्नोलोजीले सजिलो छ। फेरि अब नेपाली जनता अघि पनि मैले भने यहाँ त के हुन्छ भने म तपाईँको लागि अब अहिले पनि भनिरहेको छु नि केपी ओलीले 6 महिनामा म ग्यास ल्याइदिन्छु भनेको छैन। प्रभु ग्यास कहाँबाट आउँछ पहिले त त्यो हुनु पऱ्यो नि, सम्भव छ कि छैन। हाम्रो चाहिँ के हुन्छ भने त्यतापट्टि लाग्दिने कि त्यसको फ्याक्टर्स हुन्छ नि, कारकहरू, त्यसका चाहिँ परिणामहरू के हुन्छ, कहाँबाट आउँछ, के हुन्छ, त्यतातिर हामी नजाने। सो चाहिँ भनेको आधारमा चाहिँ के त्यसको आधार पनि छैन, त्यो तथ्य पनि छैन, त्यसको चाहिँ कुनै एभिडेन्स पनि, प्रमाण पनि छैन, कारक पनि छैन, त्यसको बिना आधारका कुराहरूमा पछि लाग्ने। अनि अहिले अब चाहिँ टेक्नोलोजीले पनि त्यही गर्थ्यो, तपाईँहरू मिडिया पनि त्यतै लाग्नुभयो। अब शक्ति केन्द्रले पनि के गर्थ्यो भने
हामी लागेनौँ, हामी लागेनौँ। फेरि तपाईँले हामीलाई सबैको डालोमा, हामीलाई एउटै डालोमा नमुछ्नुहोस् न।
होइन, अब मिडिया भएकोले गर्दा विश्लेषण गर्दा त्यसो गर्नु पऱ्यो नि। अब शक्ति पुँजीवादी शक्तिहरूले पनि के गरिदियो भन्दाखेरि अबको यो अघिल्लो पिँढीहरूको लिडर जो थियो तिनीहरूलाई उसले अपदस्थ गरिदियो। अब नयाँ पिँढीका नयाँ लिडर ल्याउने भन्दाखेरि कसलाई ल्याउने भन्दाखेरि हर्क साम्पाङलाई पनि पहल गर्थ्यो होला, तर राष्ट्रवादी लिडर हो। त्यसले गर्दाखेरि अब को भन्दाखेरि रासोपा पनि अब ध्वस्त भइसक्नु लागेको थियो, उसलाई पनि मान्छे चाहिने, उसलाई पनि फिगर चाहिने। त्यसो भएकोले त्यो सम्झौता भयो। सम्झौता मुताबिक बालेन शाह त्यहाँ गए। अब भावी पुस्ताको भावी प्रधानमन्त्री भनिदिए हुन पनि सक्छन्, त्यो डिजाइन चल्छ पनि, तर आंशिक रूपमा होला, हिजोको जस्तो हुबहु त्यो 100% लागू हुँदैन, 100% त्यो हुन्छ म विश्वास गर्दिनँ। हर्क साम्पाङ अब चाहिँ यो पार्टी सिद्धान्त ठिक भएकोले गर्दा म यहाँ ठिक भएँ। अब त्यो रासोपा चाहिँ नि त्यो भयो भनेर मलाई त्यो कुनै पनि मलाई गुनासो त्यसो चासो केही पनि छैन, मलाई त एकदम सन्तुष्ट, I'm satisfied.
अन्तिम प्रश्न म तपाईँलाई सोधेर आजको हाम्रो यो भलाकुसारीलाई अन्त्य गर्ने, ऱ्यापअप गर्ने अनुमति चाहन्छु। ठ्याक्कै भनिदिनुहोस्, श्रम संस्कृति पार्टीले फागुन 21 को निर्वाचनमा कति मत वा कति सिट ल्याउला देशभरिबाट?
अब 100% म भन्दिनँ होइन, ब्यालेट सुन्नु, ब्यालेट र बुलेटको विश्वास हुँदैन कि, ब्यालेट र बुलेटको विश्वास हुँदैन।
अनुमानित, टेन्टेटिभ।
नेपाली जनसमुदायले विचार गर्नु भएको छ, यो बाहिर चाहिँ सामाजिक सञ्जालमा आएको त्यो त धेरै जस्तो विदेशमा रहनुभएका महानुभावहरूको आएको हो। यहाँको चाहिँ एक खालको आङ्कलन मैले चाहिँ सबै साथीहरूलाई सोधिराखेको छु, हेरिराखेको छु, नजिकबाट चाहिँ अब यसको अन्वेषणहरू पनि गरिराखेको छु होइन, रिसर्चहरू गरिराखेको छु। मलाई अन्य पार्टीहरूभन्दा हाम्रो पार्टी अगाडि हुन्छ, यति नै म भन्दिनँ, हाम्रो पार्टी अगाडि हुन्छ।
तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। महत्त्वपूर्ण समय र संवादको निम्ति आभारी छौँ। नमस्कार।
Thank you.